दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। देशमा भ्रष्टाचार एउटा जटिल सामाजिक, राजनीतिक र आर्थिक समस्याको रूपमा देखा परेको छ। भ्रष्टाचारले लोकतन्त्रका मूल्य, मान्यता, नैतिकता, न्याय, कानुनको शासन तथा विश्वकै अर्थतन्त्रलाई धाराशायी बनाउँछ। आज हामी यो विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा रहनेछौँ। नेपालमा बढ्दै गएको भ्रष्टाचार र अनियमितताका कारण नियन्त्रणका प्रयास तथा सुशासन कायम गर्न सरकारवाला निकायले खेल्नुपर्ने भूमिकाका विषयमा कुराकानी गर्नका लागि सुशासन विज्ञ नागरिक अभियन्ता केदार खड्का आज हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद राजाजी।
अरू कुरामा अगाडि नरहे पनि नेपाल भ्रष्टाचार, अनियमितता र यो किसिमका लफडा हुने देशमा चाहिँ अगाडि आएको छ, के भन्नुहुन्छ?
यो भ्रष्टाचारको मामलामा चाहिँ हामीले विजय हासिल नै गरेका छौँ। विगतका जुनसुकै सरकार र जुनसुकै बादका जुनसुकै राजनीतिक व्यवस्था र सामाजिक परिस्थिति र सांस्कृतिक परिस्थितिमा पनि हाम्रो भ्रष्टाचारको राडार चाहिँ बलियो हुँदै गएको अवस्था छ र त्यही भ्रष्टाचारको विरुद्धमा धेरै आन्दोलनहरू भए, प्रजातान्त्रिक आन्दोलन भयो, लोकतान्त्रिक आन्दोलन भयो। अहिले पछिल्लो पटक गणतान्त्रिक आन्दोलनमा आउँदाखेरि पनि त्यसकोमा 19को 20 हुन सकेको छैन, बरु 20को 21को अवस्था चाहिँ छ अहिले।
राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिवेदनहरू हेर्दा त लाजै लाग्ने भयो।
त्यो छ, त्यो हामीले घटाउनै सकेनौँ, किनभने पञ्चायतकालमा नै भ्रष्टाचार चाहिँ अचाक्ली भयो भनेर संवैधानिक हैसियतको तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोग भनेर 30को दशकमा निर्माण भयो र ऐन पनि बन्यो, नियमावली पनि बन्यो र संरचनाहरू पनि बन्यो। त्यो गर्दाखेरि पनि भ्रष्टाचार न्यूनीकरण हुन सकेन। फेरि 2047 सालको नयाँ संविधानले पनि एउटा विशिष्ट खालको संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्दै गर्दाखेरि पनि हामीले भ्रष्टाचार घटाउन सकेनौँ। त्यसमा जहिले पनि अवस्था के रह्यो भने भ्रष्टाचार घटाउन चाहने मान्छेहरू राजनीतिक वृत्तमा पनि छन्, प्रशासनिक वृत्तमा पनि छन्, प्रहरी वृत्तमा पनि छ, तर त्यसको सङ्ख्या चाहिँ असाध्यै न्यून भएको हुनाले राजनीतिक नेतृत्वले पनि र प्रशासनिक नेतृत्व र प्रहरीको नेतृत्वले पनि जहिले पनि भ्रष्टाचार गर्ने मान्छेहरूलाई संरक्षण गर्ने र भ्रष्टाचार गर्नको लागि मार्ग प्रशस्त गरिदिइरहेको हुनाले भ्रष्टाचार घटाउन नसकेको अवस्था हो र अहिले त झनै बढेर गएको अवस्था चाहिँ छ।
तथ्याङ्कलाई हेर्ने हो भने र पछिल्ला घटनाहरूलाई हामीले स्मरण गर्ने हो भने विश्वसँग तुलना गर्दा सुशासनको सवालमा हामी कुन अवस्थामा छौँ?
हामी त गए गुज्रेकै अवस्थामा छौँ भन्नु राजारामजी, किनभने एउटा रहर लाग्दो ठाउँ चाहिँ कहीँ पनि देखिँदैन। यो ठाउँमा चाहिँ हामीले सुधारेका छौँ भन्दाखेरि त्यो देखिएन। प्रशासनिक क्षेत्रको भ्रष्टाचारलाई पनि हामीले घटाउन सकेनौँ, अनि यो जुडिसियरी क्षेत्रको पनि घटाउन सकेनौँ। राजनीतिक क्षेत्र त जहिले पनि भ्रष्टाचारको लागि एकदमै सदाबहार नै रहेको छ। त्यसले गर्दा यो प्रजातन्त्रका तीनवटा अङ्गभित्र नै भ्रष्टाचार चाहिँ मौलाउँदो अवस्थामा भएको हुनाले हामीले घटाउन सकेको अवस्था चाहिँ छैन। त्यसकारण हामीले विश्वको नजरबाट हाम्रो जुन जति किसिमका अध्ययन अनुसन्धानहरू हुने गरेका छन् र हुँदै आएका छन् अन्तर्राष्ट्रिय स्तरमा, हरेक प्रतिवेदनमा एकाध वर्षमा केही 0 दशमलवमा प्रतिशत आउँदाखेरि हामी पुलकित हुने र अलिकति भ्रष्टाचार बढ्यो है तिम्रो मुलुकमा भन्दाखेरि त्यो प्रतिवेदनलाई नै दुत्कार्ने प्रवृत्तिले गर्दाखेरि हामीले सिक्ने भन्दाखेरि पनि त्यो अवज्ञा गर्ने प्रवृत्ति चाहिँ सबै क्षेत्रमा बढेको देखिन्छ। र यसपटक यो अन्तर्राष्ट्रिय प्रतिवेदन जुन टिआईको प्रतिवेदन आयो त्यसप्रति सरकारले देखाएको जुन किसिमको दुत्कार्ने प्रवृत्ति छ त्यसबाट पनि स्पष्ट हुन्छ।
टिआईको प्रतिवेदनले हामी एसियामा 17औं स्थानमा छौँ, उत्कृष्ट स्थानमा छौँ होइन?
एकदमै हामीहरू चाहिँ हास्यास्पद अवस्थामा नै छौँ, हामीले सुधार गर्न सकेनौँ। अब हाम्रै सार्क मुलुकहरूमध्येमा नै हामी नराम्रो अवस्थामा छौँ। हामीभन्दा सानो मुलुक भनेर बसेको एउटा कुनामा बसेको सानो 5-7 लाख जनसङ्ख्या भएको मुलुक भुटान हामीभन्दा कति अगाडि छ, कति अगाडि छ होइन। अब त्यसमा केही बङ्गलादेशले, इन्डियाले पनि सुधार गर्दै गएको अवस्था छ, तर हामीले त्यो सुधार ल्याउन सकेको अवस्था छैन।
अब यसको मूल जरोतिर प्रवेश गरौँ। नेपालमा भ्रष्टाचार हुनुका मूल जराहरू समाउनु पर्यो भने कसरी समाउनुहुन्छ?
होइन, मूल जरा समात्नु पर्यो भने त राजनीतिक दलको नेताहरूले समात्नुपर्छ। तपाईँ हेर्नुहुन्छ भने बङ्गलादेशमा अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने भ्रष्टाचार लागेका मान्छेहरूलाई त्यो सेनामा, प्रहरीमा, जुडिसियरीमा, प्रशासनमा भ्रष्टाचार जति भएको छ, राजनीतिक क्षेत्रमा जति भ्रष्टाचार भएको थियो, त्यहाँ कारवाही गर्न थालिसकेपछि बङ्गलादेश बिस्तारै अलिकति सुधारको पक्षमा जान थालेको छ। तपाईँ साउथ कोरियामा होइन, दक्षिण कोरियामा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ राजनीतिक विरुद्धमा भएका भ्रष्टाचार राष्ट्रपति समेतलाई चाहिँ जेल हालिसकेपछि त्यहाँको बिस्तारै सुधार भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूलाई जबसम्म तपाईँले अस्पतालभन्दा बढी जेल बनाउनुहुन्न नि, तबसम्म भ्रष्टाचार घटाउन सकिँदैन। त्यसकारण अहिलेको अवस्थामा कोभिडले गर्दाखेरि हामीले अस्पताल धेरै बनाउनु पर्यो, डाक्टर धेरै उत्पादन गर्नु पर्यो, त्यो एक ठाउँमा छ। तर वास्तवमा हामीले चाहिँ यदि साँच्चैकै भ्रष्टाचार घटाउने हो भने यो मुलुकमा अस्पतालभन्दा बढी कैदखाना बढी बनाउनुपर्छ, जेल बनाउनुपर्छ र अधिकांश भ्रष्टाचारमा लागेका मान्छेहरूलाई छानबिन गरेर कानुनी रूपमा चाहिँ उनीहरूलाई जेल पठाउन सकियो भने हामीहरू अलिकति सुधार गर्न सकेला। नभए भने त्यो एउटा मास साइकोलोजी, आम धारणा नै भ्रष्टाचार गर्नुपर्छ र भ्रष्टाचार गरेको गर्नु पाइन्छ भन्ने किसिमको कानुन अवज्ञा गर्दा कानुनले मलाई छुँदैन भन्ने जुन प्रवृत्ति, जुन मनोविज्ञानले हाम्रो राजनीतिक दलको नेतृत्वमा, त्यसपछि अदालतको नेतृत्वमा, प्रशासनको नेतृत्वमा, प्रहरीको नेतृत्वमा, सेनाको नेतृत्वमा जबसम्म त्यो भइरहन्छ त्यो कम आउन सक्दैन। एउटा सुखद सन्देश चाहिँ पछिल्लो पटक के देखिन्छ भने अहिले अब निवृत्त हुन लाग्नु भएको सेनाको प्रधान सेनापतिले त्यहाँभित्र राम्रो एउटा उहाँको 3 वर्ष कार्यकाल, 1000 दिनको कार्यकालमा राम्रो सुधार गरेको सङ्केत उहाँले दिनुभएको छ। किनभने त्यहाँबाट ब्रिगेडियरहरूलाई उहाँले कारवाही गर्नुभएको छ। जाँदा जाँदै पनि एउटा सन्देश दिएर भर्खरै हिजो अस्ति मात्रै सूचना प्रवाह पनि गर्नुभएको छ। उहाँले केही सुधारका सङ्केतहरू दियो। त्यस्तो किसिमको नेतृत्व खोजेको हो। जो जुडिसियरीमा पनि त्यस्तो किसिमको नेतृत्व रामप्रसाद श्रेष्ठ जस्ता मान्छेहरू आएका थिए, तर त्यो नेतृत्वको हस्तान्तरण हुन सकेन। त्यो एकजना व्यक्तिले देखाउनु भयो, खुबी देखाउनु भयो, उहाँ निवृत्त भइसकेपछि त्यो सकियो। त्यसै गरी निजामती प्रशासनमा पनि डाक्टर विमल कोइराला मुख्य सचिव हुँदाखेरि उहाँले केही प्रयास गर्नुभयो र उहाँको आफ्नो कार्यकाललाई एउटा राम्रैसँग चाहिँ भएर निवृत्त हुनु उहाँले केही भूमिका खेलेको चाहिँ देखिन्छ, मुख्य सचिवको हैसियतबाट खेलेको देखिन्छ। तर तपाईँ हेर्नुहुन्छ भने लोकतान्त्रिक कालमा नै प्रशासनमा भएको भ्रष्टाचार, अनियमितताभित्र बसेको प्रहरी प्रशासनका अहिले पनि चाहिँ हाफ दर्जनभन्दा बढी प्रहरी प्रमुखहरू मुद्दा खेपिरहेका छन्। त्यसले गर्दाखेरि राजनीतिक दलको नेताहरू त उहाँलाई जहिले पनि छुट छ। एकाध चाहिँ उसहरू प्रतिपक्षको हिसाबले, राजनीतिक प्रतिशोधको हिसाबले समाएर कारवाही गर्नु थुन्नुदेखि बाहेक साँच्चीकै घटनामाथि छानबिन गरेर जेल परेको त तपाईँ भेटाउनुहुन्न, किनभने ऊ प्रतिपक्षमा हुनुपर्छ अनि उसलाई कारवाही हुन्छ, तर सत्ता पक्षको मान्छे जेल त जाँदैन। बढीभन्दा बढी भयो भने ए अहिले त चुप लागेर बस, राजीनामा दिएर बस, नभए म हटाइदिन्छु, त विरोधको स्वर ननिकाल भनेर थमथमाएर राखेको अवस्था मात्रै हो नि त। त्यसकारण राजनीतिक नेतृत्व तहबाट नै सत्ता पक्षकै मान्छेलाई जुन कारवाही गर्ने हैसियत उसले जसले राख्छ, जुन नेतृत्व लाग्छ, त्यहाँ मात्रै सुधार हुन्छ। तपाईँ हेर्नुहुन्छ भने हामीसँग उत्तर र दक्षिणतिरको दुई किसिमको राजनीतिक ध्रुवमा हामी बाँचिरहेका छौँ। हामीले खोजेको बोल्नै नपाइने, खान मात्रै पाइने चीनको जस्तो प्रजातन्त्र पनि हामीले खोजेको होइन। हामीले बोल्न मात्रै पाइने, खान नपाइने भनेर हामीले भारतको जस्तो प्रजातन्त्र पनि खोजेको होइन। यो दुइटै तन्त्रहरूको बिचमा चाहिँ हाम्रो 72-73 सालको चाहिँ जुन संविधानले चाहिँ हाइब्रिड रूपमा चाहिँ एउटा नयाँ संविधान आओस्, जसले गर्दाखेरि अपराध भ्रष्टाचार गर्नेलाई कारवाही होस्, दण्ड होस् भन्ने परिकल्पनाका साथ हामीले ल्याएका थियौँ, तर त्यो परिपूर्ति त हुन सकेन। अहिलेको संविधानका पनि हजारौँ भयो हुँदा छँदा खाँदाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संसदले पनि त्यसलाई ह्यामर हानिदियो, त्यहाँबाट चाहिँ अनुचित कार्य भन्ने एउटा संवैधानिक संविधानमै भएको अन्तरिम संविधानै भएको व्यवस्थालाई त्यहाँबाट बलात् हटाइदिने काम गर्यो, त्यो आदि अधिकार त्यहाँ कटौती गर्यो। अहिले भर्खरै पछि पनि अदालतले फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसन गर्न नपाउने भनिसकेपछि त अख्तियार दुरुपयोग अनुसन्धान संवैधानिक आयोग होइन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल सरकारको कुनै एउटा कुनामा बसेको विभाग मात्रै हो। अब
स्टिङ अपरेसनमाथिको यो आपत्ति किन रह्यो?
स्टिङ अपरेसन म सही नै सबै कुरा ठिक थियो म भनेर भन्दिनँ। स्टिङ अपरेसनका कहीँ कहीँ प्रतिशोधात्मक तरिकाले पनि प्रयोग गरेको थियो। हिजो लोकमान सिंह कार्की हुँदाखेरि स्टिङ अपरेसनलाई एक किसिमको चाहिँ आतङ्कित तरिकाले नै गरेको थियो, तर त्यो त्यसो भन्दै गर्दाखेरि संसारमा स्टिङ अपरेसन नहुने गरेको होइन, किनभने भ्रष्टाचार न्यूनीकरणका लागि स्टिङ अपरेसन पनि धेरै टुल्सहरूमध्ये एउटा टुल्स हो, त्यो पनि एउटा टुल्स हो। किनभने जुन सर्भिस डेलिभरी लेभलको जहाँ सेवा प्रवाहको तहमा चाहिँ सामान्यभन्दा सामान्य नागरिकलाई त्यहाँका सुब्बा, खरदार, शाखा अधिकृत, उपसचिवसम्मका मान्छेले हातौँ हात पैसा लिएर जुन किसिमको टर्चर गरिरहेका थिए, जुन किसिमको पीडा दिइरहेका थिए, जुन किसिमको सरकारी सेवा बेचिरहेका थिए, त्यो ठाउँमा स्टिङ अपरेसनको अर्को विकल्पै हुँदैन। किनभने हामी कहाँ सम्पत्ति देखेर छानबिन गर्ने हैसियत त सरकारले बनाएको छैन। त्यसकारण त्यो पनि एउटा टुल्स हो। त्यसले गर्दाखेरि केही अपवाद बाहेक स्टिङ अपरेसनलाई बलात् तरिकाले त्यसरी हटाउनु, त्यो हटाएको पनि के छ भने सर्वोच्च अदालतकै कर्मचारीलाई स्टिङ अपरेसनमा कारवाही गरिसकेपछि सर्वोच्चले हटाएको छ। अहिलेसम्म सर्वोच्चले के हेरेर बसेको थियो? त्यसकारण सर्वोच्चसँगको जुन निर्णय छ त्यो विमति राख्दाखेरि मैले सायद कारवाही भोग्नु पर्दैन होला र भोग्नु पर्यो भने पनि म तयार छु भनेर बोले।
स्टिङ अपरेसनका विकल्पहरू छन् कि छैनन्?
स्टिङ अपरेसनको विकल्प त्यो एउटा सस्तो माध्यम हो। स्टिङ अपरेसन सस्तो माध्यम, केही हजार रुपियाँ तपाईँलाई दिएर पठायो र कुनै गुनासो आइसकेपछि रङ्गे हात समातेका, त्यो रङ्गे हात समातेका मान्छे चोखा हुन् भनेर हेरौँ नि त हामीले, उनको सम्पत्ति छानबिन गरौँ, उनको परिवारको छानबिन गरौँ, त्यो भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षमा पनि माग्नुपर्छ। तर त्यसकारण स्टिङ अपरेसनमा समातेका मान्छेहरू सबै चोखा थिए, सबै राम्रा थिए भन्न सकिँदैन, किनभने सबै नागरिकले पीडा नभइकन त्यहाँनिर गरेका छैन। त्यो एकाध चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएर पुगेका केही कर्मचारीहरूको प्रतिशोधको भावनाले पनि काम नगरेको होला भन्न सकिन्न। तर जसरी नेपाली कङ्ग्रेसका नेताहरूलाई र उनीहरूसँग आबद्ध भएका कर्मचारीहरूलाई कारवाही गर्न थालिसकेपछि अनुचित कार्य संसदबाट हटाए, त्यसमा नेपाली कङ्ग्रेसको एउटा तह जुन संविधानको नियम बनाउने, कानुन बनाउने हैसियतमै बसेका सांसदहरू नै कन्दनी कसेर लागेर त्यसलाई त्यहाँबाट हटाइदिए, हटाइदिए। र त्यसपछि केही समय अलिअलि काम गर्दै आएको थियो। अब त्यहाँबाट स्टिङ अपरेसन पनि हटाइसकेपछि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, अख्तियार दुरुपयोग विभाग हो त्यो। त्यसकारण यसरी भ्रष्टाचार विरुद्धको अभियानमा 2059 58 59 सालमा जुन किसिमको तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुँदाखेरि नै जुन ऐन आयो त्यो बेला विशेष अदालतको निर्माण भयो, भ्रष्टाचार निवारण ऐनको दोस्रो संशोधन भयो, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दोस्रो संशोधन भयो, विशेष अदालत गठन भयो, त्यसको कानुन बन्यो। त्यो बनिसकेर त्यो आवश्यकताको आधारमा बनेको थियो नि, तत्कालीन आवश्यकताको आधारमा बनेको थियो। त्यसमा सुधारै नभइकन त्यसलाई बिस्तारै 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 स्खलित हुँदै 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 लगेर अब अनुसन्धान आयोगलाई एक किसिमको चाहिँ विभागको रूपमा परिणत गरेको छ। अब त्यसलाई अनुसन्धान गर्ने भनेर अब यो एउटा अपराध अनुसन्धान गर्ने ठाउँमा अहिले अब विभिन्न खालका कुन कुन मुलुकहरूमा के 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 गरेर पिएचडी गरेर पढ्दै आएका डाक्टर लेखेका मान्छेहरूलाई त्यहाँ लगेर आयुक्त बनाउन थालियो। किनभने यो त अनुसन्धान आयोग हो, अब अनुसन्धान गर्ने मान्छे त्यहाँ लगेर राखिदिनुपर्छ भनेर अन्य अन्य विषयमा अनुसन्धान गरेका मान्छेहरूलाई भ्रष्टाचारको अनुसन्धानको लागि भनेर डाक्टर लेखेकै भरमा केही चाहिँ अपवाद बाहेक केही राजनीतिक पहुँचका आधारमा, आफन्तको आधारमा, काहीँको आधारमा त्यहाँ लगेर भर्ने काम गरेको छ। त्यसकारण त्योभन्दा बढी अपेक्षा अब हामीले गर्न सक्दैनौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विभागमा परिणत भयो भनिरहँदा त अब त काममाथि नै प्रश्न चिन्ह खडा भयो।
होइन, त्यो अब काम छैन। किनभने तपाईँले हेर्नुहुन्छ भने एउटा कुनै मान्छे जाँदाखेरि, एउटा नेतृत्व जाँदाखेरि त्यहाँ अलिकति माथि काम भएको जस्तो देखिन्छ। कोही मान्छे जाँदाखेरि त्यो अख्तियार दुरुपयोग छँदैछ, बिस्तारै बिस्तारै अब त अब अन्यथा नलागोस्, अहिले प्रमुख आयुक्त भएर जानुभएको छ, उहाँ गृह मन्त्रालयमा गृह सचिव भएर काम गरी आउनुभएको, राम्रै छविकै रूपमा चाहिँ प्रेम कुमार राई त्यहाँ जानुभएको छ। उहाँप्रतिको मेरो कुनै विमति चाहिँ होइन। तर अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने अब त्यो उहाँले काम गर्न सक्ने स्थिति नै छैन। किनभने भ्रष्टाचार गर्ने भनेको पदमा बसेको सार्वजनिक पद धारण गरेको मान्छेले गर्ने हो, सार्वजनिक पद धारण गर्ने भनेको सत्ता पक्षका मान्छेहरूको ले गर्ने हो। त्यो गर्ने मान्छेलाई सत्ता पक्षकै एक किसिमको आरोप लागेर गएका व्यक्तिले त्यो उनीहरूलाई कारवाही गर्छ भन्ने कुरा त्यो परिकल्पनै गर्न सकिँदैन। अब त्यसकारण उहाँलाई अब राम्रा मान्छे असहज परिस्थितिमा राम्रो ठाउँमा पुग्नुभयो भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ
थोरै नागरिकको पाटोपट्टिबाट हेरौँ, आम नागरिकले सुशासन भन्ने कुरालाई कसरी बुझ्ने?
होइन, आम नागरिकले त तपाईँले सबैभन्दा राम्रो कुरा सबै राम्रो भयो भने त्यो सुशासन हो, होइन? खराब सबै खतम भयो, तपाईँलाई ठिक लाग्ने कुरा राम्रो गर्नुभयो त्यो ठिक भयो, तपाईँलाई ठिक लाग्ने कुरा राम्रो गर्नु भएन त्यो ठिक भएन। त्यसकारण नागरिकहरूको तहमा अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने नागरिकहरू अलिकति चाहिँ यो वितृष्णा जाग्दै आएको हो। किनभने जति कराउँदाखेरि पनि, जति बोल्दाखेरि पनि, जति विरोध गर्दाखेरि पनि, जतिसुकै ढङ्गले सुधारका पहल र पैरवी गर्नका लागि एउटा बौद्धिक स्तरबाट पनि र एक्टिभिजमको तर्फबाट पनि गर्दाखेरि पनि अब भ्रष्टाचार चाहिँ घट्न नसकेको अवस्थामा नागरिकहरूले यस्तै त हो नि भन्ने प्रवृत्तिको विकास भएको यो चाहिँ असाध्यै त्यो असन्तुष्टिको क्युमुलेसन हुन्छ नि, जम्मा हुँदै हुँदै गएको अवस्था चाहिँ हो। अब त्यो कुन बेला ब्रस्ट हुन्छ, जसरी 58-59 सालमा ब्रस्ट भएको थियो भ्रष्टाचार विरुद्ध, त्यसले एउटा ऐन लिएर आयो, विशेष अदालत लिएर आयो, कानुन लिएर आयो, एक किसिमको जिल पैदा गर्यो होइन, पार्लियामेन्टमा पनि जिल पैदा गर्यो, प्रशासनमा पनि त्यसले जेल पैदा गर्यो। तर जहिले पनि भ्रष्टाचारको केसमा चाहिँ यो अदालत जहिले पनि निरपेक्ष हुनै सकेन, किनभने भ्रष्टाचारका हामीले के भन्दै आयौँ भने हाम्रो ऐन कानुनहरूमा चाहिँ यो भ्रष्टाचारको मुद्दालाई चाहिँ असाध्यै न्यूनीकरण गरियो। त्यहाँबाट सेना अख्तियारको राडारबाट हटाइएको छ, जुडिसियरी त्यहाँबाट हटाएको छ, संवैधानिक आयोग नै त्यहाँबाट हटाइएको छ, प्राइभेट सेक्टरलाई त्यहाँबाट हटाइएको छ। भन्दाखेरि दिएको कानुनमा पनि त्यसलाई कटौती गरिसकेपछि त अब त्यो सकिने नै भयो। तपाईँले देख्नुहुन्छ जब जुडिसियरीमा अख्तियारले अलिकति गल्ती पाइता लागेपछि त्यसलाई अलिकति एट्याक गरेको थियो, त्यसको स्टिङ अपरेसन नै त्यहाँबाट खारेज गरिदियो। अब यो किसिमको पूर्वाग्रह पालेर आवश्यकता भन्दाखेरि पनि पूर्वाग्रहका आधारमा त्यो संस्थालाई कमजोर गराउन थालिसकेपछि राजरामजी अब त्यहाँ के कल्पना गर्न सकिन्छ, यो मुलुकमा भ्रष्टाचार विरुद्ध लड्छन्, कोही पनि निस्किन्छन् भन्ने के लाग्छ? हामीलाई लागेको थियो वर्तमान प्रधानमन्त्री आइसकेपछि भ्रष्टाचारको त जिहाद छोड्नुहुन्छ जस्तो लागेको थियो मलाई। मैले पनि समर्थन गरे हो होइन, म त नागरिक समाजमा बसेर काम गर्दाखेरि पनि जहिले पनि अलिकति कसैले त्यो सिस्टममा बसेर भ्रष्टाचार विरुद्धको काम गर्छ भने उसको समर्थन गरेको छु मैले, चाहे त्यो प्रहरी नेतृत्वमा होस्, चाहे सेनाको नेतृत्वमा होस्, चाहे निजामतीको नेतृत्वमा होस्, चाहे राजनीतिक नेतृत्वमा होस्, चाहे पार्लियामेन्टमा होस्, जुनसुकै ठाउँमा पनि भ्रष्टाचार गर्ने मान्छेहरू नेतृत्वमा अलिकति केही काम गर्छु भन्ने मान्छेहरूलाई हाम्रो समर्थन जहिले पनि रह्यो, सकारात्मक रह्यो। तर अब धेरै केसहरू यस्तो रह्यो कि मैले जहिले पनि दोहोऱ्याउने गरेको छु कि यो रहर लाग्दो केटो जेठाजु परेछ भन्ने चाहिँ उखानको चरितार्थ हुँदै आएको छ कि जुन मान्छेले राम्रो गर्छ भनेको त्यही मान्छे नै अब त्यो भ्रष्टाचार विरुद्ध नै एकदमै वास्ता नगर्ने भइसकेपछि त के लाग्छ? ओली प्रधानमन्त्री जुन 2/3 मेजोरिटीको, अलमोस्ट 2/3 मेजोरिटीको पार्लियामेन्टलाई लिड गरेर आएको नेतृत्वले त भ्रष्टाचार घटाउन सकेन भने अब यो झिना मसिना साना साना टाउके त्यो अपवादको बेलामा अलिकति चाहिँ देखिने होलको बिचमा यो बकुला देखिने प्रवृत्तिले जसरी कास्कीमा अहिले तपाईँले गण्डकी प्रदेशमा देख्नु भएको छ, ठुलो पार्टी एउटा बाहिर बसेको छ, सानो पार्टीका मान्छे गएर मुख्यमन्त्री हुने अनि गएकै दिनमा आफ्नो चाहिँ भविष्यको सुरक्षित गर्नको लागि भत्ता सुधार गर्ने, अब यो किसिमको नेतृत्वले के गर्छ? 2/3 मेजोरिटी गर्न नसकेको काम एउटा चाहिँ भ्यारिएबल मिलेर गएका मान्छेहरू जुन ती मान्छेले गर्न सक्छन् के भन्ने आशा गर्न सकिन्छ। त्यस कारण यो अहिले निराशा हो। यो निराशालाई मैले अवसरको रूपमा चाहिँ लिएको छु, किनभने यो निराशाले जनतामा बिस्तारै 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 एउटा आक्रोश बढ्दै जान्छ र त्यसले फेरि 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 पनि लडाइँ लड्छ।
सुशासन कायम गर्नका लागि नागरिक समाज संस्थाले जुन किसिमका साझेदारी र पहरेदारी गरिरहेको छ, यसको भूमिकालाई यहाँले कसरी लिनुभएको छ? तपाईँ आफै पनि त्यो पहरेदारी गर्ने भित्र पर्नुहुन्छ।
होइन, छौँ, हामीहरू धेरै छौँ। भ्रष्टाचार विरुद्ध म मात्रै होइन, केदार खड्का मात्रै भन्नुभयो भ्रष्टाचार विरुद्ध बोल्ने गर्ने भन्नुभयो भने त्यो अन्याय हुन्छ। भ्रष्टाचार विरुद्ध लेख्ने, बोल्ने, अभियान गराउने, अदालतमा लड्ने मान्छेहरू, प्रशासनमा लड्ने, पार्लियामेन्टमा लड्ने मान्छेहरू पनि केही मान्छे सांसदहरू छन्, नभएका होइन। तर त्यो सङ्ख्या न्यून छ, त्यो सङ्ख्या न्यून छ। त्यसले भ्रष्टाचार विरुद्ध लाग्ने मान्छे हुलदङ्गा गर्दैन होइन, उसले के गर्छ, कानुनी लडाइँ लड्छ, कानुनमा भएका कुराहरू लागू गर, त्यसलाई कारवाही गर, त्यसलाई थुन भनेर चाहिँ त्यो लबिङ गर्छ। भ्रष्टाचार विरुद्ध भनेको माइती घरमा जम्मा भएर हुल जम्मा गर्ने र त यो गमला भाँच्ने, तार बारबेरा भाँच्ने काम गर्दैन। यसले नैतिक लडाइँ लड्ने चाहिँ प्रयास गर्छ। अब त्यो नैतिक लडाइँको पनि एक किसिमको स्याचुरेसन हुँदै जान्छ नि, त्यो बढ्दै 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 गइसकेपछि अनि त्यो हिंसात्मक हुन जान्छ, अनि त्यो हिंसात्मक भएर जान्छ। केही मान्छेहरू मसँगै आबद्ध भएका केही युवाहरूले अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने धेरै ठाउँमा चाहिँ एक किसिमको जिहाद छेडिरहेका छन् नि, मुद्दा लडिरहेका छन्, कुटाइ खाइरहेका छन्, आन्दोलन गरिरहेका छन् होइन। उहाँहरूको ऊर्जालाई मैले जहिले पनि समर्थन र सहयोग नै गर्ने गरेको छु। के छ भने सबै कुराहरू फिजिकल्ली उपस्थिति हुनु पनि एक किसिमको एक ठाउँमा राम्रो होला, कसैले नैतिकवान पृष्ठभूमिमा बसेर काम गर्ने पनि त्यो होला। त्यसकारण चाहिँ अहिले पनि आन्दोलन छ, तर उनीहरूलाई दबाउने प्रयास कसरी गरिएको छ तपाईँले पछिल्लो पटकको घटना हेर्दै जानुहुन्छ भने केही युवाहरू लडाइँ लडिरहेका छन्, केही पार्टीहरू चाहिँ विकल्पको सोचाइका सहित पार्टीहरू आएका छन्, तर उनीहरूलाई दबाउने काम, धम्काउने काम, थर्काउने कामहरू भएको छ, तर नभइरहेको चाहिँ अवस्था छ भने त्यहाँभित्र तपाईँको अँध्यारोमा पनि क्यान्डल बाल्नेहरू, मनबत्ती बाल्ने मान्छेहरू चाहिँ छन्। ती मान्छेहरूले नै बचाउने हो, ती मान्छेहरूलाई नै गोलबन्द गर्ने हो, ती मान्छेहरूलाई नै सङ्गठित गर्दै जाने हो र एक दिन त्यो भ्रष्ट भएर आउने हो।
आम पब्लिक जब सेवा लिन सेवा प्रदायक संस्थामा जान्छन् र केही सेवा प्रदायक संस्थाहरूले सरकारी तौरबाट भनौँ जस्तो नागरिक बडापत्र, सूचना पार्टीको प्रयोग लगायतका केही प्र्याक्टिसहरू हामी देखेर हुन्छौँ। पब्लिकको नजरबाट यी किसिमका सेवा सुविधा छन् भन्ने कुरा उनीहरूलाई सहज थाहा पाउने तरिका कुनै छ?
अहिले पछिल्लो पटक राजाजी हेर्नुहुन्छ भने यो सोसियल मिडियाका कारणले केही मान्छेहरूको सङ्ख्या बढ्दै गएको छ, त्यो एउटा अवेरनेसको लेभल चाहिँ बढ्दै गएको छ। अब अहिले हेर्नुहुन्छ भने नागरिक बडापत्र भनेर कराएको हामी धेरै वर्ष भयो। अब यो नागरिक बडापत्र, सिटिजन चार्टर भन्ने चाहिँ यो बोरिङ टुल्स हो। अब यो टुल्सले काम गर्दैन, किनभने अब इन्टरनेटमा बसेर घरमै बसेर सेवा सर्भिस लिने थालिसकेका मान्छेहरूले हामीले जसरी डिजिटाइजलाई त्यसलाई अपग्रेड गर्दै लिएर गयौँ भने त्यसले काम गर्छ, नभए भने अब नागरिक बडापत्रमा गएर त्यो भित्ताभरि लेखेका पढेर बस्ने साध्य छैन। बरु त्यो भित्ताभरि लेख्ने सट्टा अर्को काम गरेर त्यहाँ 10 रुपियाँ दिएर उसले काम गरेर काम लिने चाहिँ आउँछ। किनभने भ्रष्टाचार हुँदाखेरि त्यो भ्रष्टाचार घुस दिने मान्छेले पनि फाइदा गर्छ, लिने मान्छे त फाइदा गर्ने नै भयो। लिने मान्छेले के फाइदा गर्छ भनेदेखि घुस दिएर आफ्नो काम छिटो गराउँछ र अर्को काम गर्न भ्याउँछ, होइन? त्यस कारण लिने र दिने कतिपय ठाउँमा फिलोसफिकल्ली डायलग गर्दाखेरि भनिन्छ, त्यो बहस गर्दाखेरि भ्रष्टाचारले चाहिँ विकास कमजोर बनाउँदैन, भ्रष्टाचारले झन् चाँडो गर्छ, स्पिडी पनि भन्छ नि, चाँडो चाहिँ गराउने काम भनेर यो अफगानिस्तानबाट निस्केको थ्योरी हो। किनभने अफगानिस्तानमा अत्याधिक भ्रष्टाचार हुन्छ, तैपनि विकास भइरहेको छ भन्दाखेरि त्यो थ्योरी आएको छ, होइन? तर त्यसो भन्दैमा फेरि त्यसको चाहिँ अपव्याख्या नभएको चाहिँ होइन, किनभने त्यो थ्योरी निकाल्ने मान्छेहरू भ्रष्टाचार हुनुपर्छ भन्ने र पदमा पुगेपछि त्यो पदको दुरुपयोग गरेर आफ्नो चाहिँ अनुकूल काम गराउनुपर्छ भन्ने हिसाबले गएका हुन्। त्यस कारण भ्रष्टाचारले सबै काम ठिक गर्छ भन्ने होइन। भ्रष्टाचारले संसारमा युद्ध निम्ताउने कामदेखि लिएर धेरै डिजास्टर भएको अवस्था तपाईँ देख्नुहुन्छ भ्रष्टाचारमा। अहिले हामी जुन किसिमको म्यानमारमा देखिरहेका छौँ त्यो अधिकांश केसहरू भ्रष्टाचारसँग सम्बन्धित छ, किनभने सेनालाई त्यहाँको संविधानले आफ्नो अधिकारमा भएको बेलामा सेनालाई बलियो बनाएर गयो, अब अहिले सेना चाहिँ त्यसको प्रतिपादक भएर त्यहाँको डेमोक्रेसीलाई किल गर्ने अवस्थामा पुगेको छ। करिब करिब बङ्गलादेशको अवस्था पनि त्यही नै थियो, किनभने सेना अन्तिममा विकल्प, अन्तिम एउटा अचुक अस्त्र चाहिँ हो, राज्यलाई डिजास्टर हुनबाट बचाउने हो। तर त्यो निरन्तर त्यो लगातार सेनाको हाबी हुँदै गयो भने त्यही हुने हो। अहिले पछि पटक नेपालमा पनि सेना आउनु पर्यो भन्ने एउटा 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 ठुलो ठुलो एउटा केही जमातहरू सेना आउनु पर्यो भने सेनालाई उत्तेजित बनाउने कामहरू गएको छ। अब अहिलेको पोलिटिक्सलाई चाहिँ केही समय 4-5 महिना चाहिँ लिएर त्यो गरिदियोस्, समाधान गरिदियोस् भन्ने चाहिँ त्यो उहाँहरूको आशय जस्तो चाहिँ देखिन्छ। तर त्यसको पृष्ठभूमि पनि एउटा कुनै अमुक व्यक्तिलाई लिएर आएर त्यो ठाउँमा राखिदिनको लागि सेनालाई उचाल्ने काम भएको छ। त सेना समाधान होइन र हाम्रो सेना असाध्यै डिसेन्ट छ। त्यो मानेमा हाम्रो नेपाली सेनाप्रति मैले अहिलेसम्म पनि गौरव नै गर्छु र त त्यहाँभित्र मात्रै मेरो विगतदेखि नै अहिलेसम्म त्यो रिजर्भेसन अहिले पनि छ। अब अहिलेको चाहिँ प्रधान सेनापतिले त्यहाँ अलिकति सुधार गर्नुभयो र उहाँको चाहिँ मैले थापाजीको एप्रिसिएट गरेँ र मैले लेखेको किताबमै लगेर उहाँलाई भद्रकालीको सेनाको उसमै जनरललाई लगेर ह्यान्डओभर पनि गरेँ। नेपाल करप्सन कोनन्ड्रम भन्ने किताब लेखेको थिएँ, जो हस्तान्तरण गरेँ, किनभने त्यो उहाँबाट म प्रभावित भएर उहाँले केही भित्र सेनाभित्रको चाहिँ एक किसिमको सुधारको शैली अपनाउनु भयो। त्यो छोड्ने बेलामा पनि उहाँले त्यो एउटा दिएर जानुभयो। साँच्चीकै म चाहिँ नि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ आगो जीवन सुखमय रहोस् भन्ने चाहन्छु र त्यस्तै नेतृत्वको हस्तान्तरण चाहिँ अब हुन्छ कि हुँदैन त्यो चाहिँ मेरो फेरि अब दूरदृष्टिबाट लगाएर हेर्दैछु मैले अहिले।
प्रविधिको विकाससँगै करप्सनलाई चाहिँ कन्ट्रोल गर्नको लागि कुन किसिमको भूमिका रहन सक्छ?
प्रविधिको विकास त एकदमै राम्रो हो। अहिले पछिल्लो पटक जति पनि हामी डिजिटाइजेसन गर्ने कामहरू गएका छौँ, मालपोतमा नै हामीले जुन बेलामा कृष्णहरि बास्कोटा चाहिँ अर्थ सचिव हुनुहुन्थ्यो, राजस्व सचिव हुनुहुन्थ्यो, त्यो बेलामा हामीले मालपोत कार्यालयमा नै करिब करिब हामीले 71 लाख रुपियाँ र उहाँहरूले 19 लाख रुपियाँ जम्मा गरेर मालपोतमा हामीले डिजिटाइजेसनको जुन जति पनि डकुमेन्टेसन छ त्यसलाई डिजिटाइजेसन गर्ने काम गर्यो। अहिले 83वटा मालपोत कार्यालयबाट डिजिटाइजेसन हुने कामहरू भएको छ र त्यहाँ केही केही आजकल विगतमा भन्दा तपाईँ अहिले पछिल्लो पटक चाहिँ भ्रष्टाचार मालपोतमा भएको भन्ने त्यति ठुलो चाहिँ तपाईँले घटना सुन्नुहुन्न, होइन? त्यो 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 एउटा सुधार भएको। जुन बेलामा हामीले चाहिँ यो पेट्रोलियम पदार्थमा चाहिँ मिसावटको कुरा आन्दोलन गरेका थियौँ, त्यहाँभित्रै सिस्टममा छिरेर हामीले त्यहाँ कार्यविधि निर्माण गरिसकेपछि अहिले तपाईँ पेट्रोल पम्पबाट मट्टीतेल त्यहाँबाट हटाइयो, होइन? बिस्तारै बिस्तारै अहिले मिसावटको तपाईँ सुन्नुहुन्न। त्यस कारण त्यो डिजिटाइजेसन सिस्टम र नियम कानुनमा एउटा फ्रेमवर्कभित्र राम्रोसँग ल्याउन थाल्यौँ र नेतृत्वले त्यसलाई चाहिँ सहयोग गरिदियो भने न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण त्यो प्रविधिलाई त अगाडि बढाउनुको विकल्प नै छैन।
सुशासन कायम गर्न सरकार, निजी क्षेत्र र नागरिक समाजको भूमिका अलिकति फरक फरक तरिकाले।
राजाले यसो हेरौँ, सबैभन्दा पहिले सुशासन गराउने काम त सरकारको हो, होइन? किनभने सरकारले राजस्व उठाउँछ, राजस्व खर्च गर्छ, होइन? सरकारसँग कानुन चलाउने अदालत पनि छ, अनि उसँग मान्छेलाई ल्याएर छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, ठिक बेठिक छुटाउने भन्ने पार्लियामेन्ट्री कमिटीहरू पनि छन्, सुशासन समितिदेखि लिएर सार्वजनिक लेखा समितिदेखि लिएर विभिन्न खालका चाहिँ समितिहरू पनि छ, 12-13 वटा समिति पनि छन्, होइन? हामीसँग सेना छ, प्रहरी छ, प्रशासन छ। सबैभन्दा पहिले जोसँग बन्दुक छ, जोसँग लट्ठी छ, जोसँग कानुन कार्यान्वयन गर्ने स्टेरिङ क्यापासिटी छ, हो त्यसले सबैभन्दा पहिले काम गर्नु पर्यो भ्रष्टाचार घटाउनुको लागि, होइन? अब सरकारले भन्छ के भने प्राइभेट सेक्टरले भ्रष्टाचार गर्यो भन्यो भने सरकारले कसले रोकेको छ? प्राइभेट सेक्टरले भ्रष्टाचार गर्यो भने छानबिन गर्न पाइँदैन भने कसले रोकेको छ? छानबिन त केही भएका छन्, होइन? यद्यपि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एम्बिटमा प्राइभेट सेक्टरलाई पनि ल्याउनुपर्छ भन्ने चाहिँ छ, होइन? तर मनी लन्ड्रिङ डिपार्टमेन्ट छ, उसले त हेर्न पाउँछ नि, प्राइभेट सेक्टरले गल्ती गरिरहेको छ, वाणिज्य विभाग छ, उसले हेर्न पाउँछ। न हामीसँग संरचनाको अभाव होइन। हामीसँग राजारामजी करिब करिब यो मुलुकमा भ्रष्टाचार न्यूनीकरणका लागि सुशासन कायम गर्नको लागि 19वटा निकाय छन्, 19वटा कार्यालयहरू छन् र ती कार्यालयहरू अहिले के हेरेर बसेका छन् क्या, होइन? ती कार्यालयहरू सुशासनकै लागि काम गरेका हुन्। त्यसकारण सबैभन्दा पहिले सरकारले गर्नु पर्यो र सँगसँगै प्राइभेट सेक्टर नाफासँग काम गर्ने हो। त्यसकारण प्राइभेट सेक्टरलाई तपाईँ त्यति धेरै अर्ती बुद्धि धाक धम्की देखाउन जरुरी छैन। ऊ प्राइभेट सेक्टर पैसा कमाउने हो, उसले त जसरी पनि पैसा कमाउँछ। त्यहाँभित्र हामीले के छौँ, इथिकल प्र्याक्टिस गर्नुपर्छ भनेर भनेका छौँ, होइन? उहाँले कर्पोरेट सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी, होइन, त्यो हामीले चाहिँ उनीहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत काम उठाउनुपर्छ, कम्तीमा पनि आम्दानीको 1%, कम्तीमा 1% खर्च गर्नुपर्छ भनेर राखेका छौँ। उनीहरूले राम्रो सामान बेच्नुपर्छ, त्यो स्वास्थ्य क्षेत्रमा पनि कानुन छ, अन्य उत्पादनको क्षेत्रमा पनि काम छ, ट्रेडिङ सेक्टरमा जति पनि सेक्टरमा चाहिँ कानुनहरू छन्, त्यो कानुनमा चाहिँ दह्रोसँग कार्यान्वयन गर्नु पर्यो। त्यसकारण उनीहरूलाई अबको चाहिँ बजारलाई तपाईँले चाहिँ राम नाम जपेर नियन्त्रण हुँदैन। राम नाम जपेर नियन्त्रण हुने भइसक्यो त हामीसँग त अहिलेको जो छ संसार अब चाहिँ रामायण, महाभारत, मुन्दुम, त्यसपछि क्रिस्चियनको बाइबल उसले चल्दैन। अबको संसार चल्ने, अबको मुलुक डिसेन्ट बनाउने भनेको संविधान, ऐन, नियम, निर्देशिका, कार्यविधि, परिपत्र, यो ढङ्गले चाहिँ सञ्चालन हुने हो, होइन? अहिलेको प्याराडिजम सिफ्ट भनेको यही नै हो। हामीले हिजोको चाहिँ धार्मिक प्रवचनबाट, अर्थ बुद्धिबाट समाजलाई नियन्त्रित गर्थ्यौँ भने अबको ऐन कानुन नियम र पुलिस र प्रहरी प्रशासन चाहिँ न्यायालय लगाएर चाहिँ कारवाही गरेर लाने हो भनेपछि सबैभन्दा ठुलो भूमिका त्यहाँ आयो। र प्राइभेट सेक्टरको इथिकल प्र्याक्टिसमा हामी जहिले पनि जानुपर्छ। हाम्रो प्राइभेट सेक्टर इथिकल प्र्याक्टिसमा चाहिँ गएको छैन, किनभने अनइथिकल प्र्याक्टिसबाट धेरै नाफा कमाउन सकिन्छ भने ऊ इथिकल प्र्याक्टिसमा किन जान्छ, होइन? तपाईँले हेर्नुहुन्छ भने प्राइभेट सेक्टरले कुनै प्राइभेट सेक्टर कुनै पनि सरकार नयाँ आउँदाखेरि उसले विरोध गर्दैन, किनभने विरोध गर्नु कुनै अर्थ नै छैन। जुन सरकार आउँछ उसको काम गर्ने शैलीबाट उसले फाइदा उठाउने हो, होइन? त्यसकारण यो सरकारले चाहिँ एमालेलाई समर्थन गर्यो, यो एमालेलाई काङ्ग्रेस गर्यो भन्ने कुरा तपाईँ देख्नुहुन्न। अहिले नै तपाईँको सांसदहरू, व्यापारिक सांसदहरू, तपाईँ टुरिस्ट सांसदहरू देख्नुहुन्छ। त्यही सांसद कहिले नेपाली कङ्ग्रेसबाट उठेको छ, कोहीमा चाहिँ एमालेमा गएको छ, त्यही माओवादीमा गएको छ, होइन? त्यसले गर्दाखेरि व्यापारिक सेक्टर चाहिँ कुनै इजमको पछि लाग्दैन, उसले बियोन्ड the border जान्छ, होइन? उसले नेपालको सीमा भूगोलदेखि लिएर कानुन भूगोलदेखि लिएर ऊ धेरै मान्दैन। ऊ त्यो कानुन भत्काएर कानुनका लुपहोल्सहरू समातेर त्यहाँबाट बेनिफिट गर्ने काम हुने भएको हुनाले प्राइभेट सेक्टरलाई उसैलाई अर्ती बुद्धि दिएर काम गर्ने, धम्काएर काम हुँदैन, उसलाई ऐन कानुनको उसबाट समात्नुपर्छ भने। अर्को चाहिँ larger section of civil society छ। लार्जर सेक्सन सिभिल सोसाइटी पनि यो चाहिँ तपाईँको ध्रुवीकृत छ। यो ध्रुवीकृत भएको सबभन्दा पीडा चाहिँ त्यहाँनिर छ। अब हाम्रो सिभिल सोसाइटी चाहिँ कस्तो छ भने राजनीतिक दलको ठुला नेताहरू ल्याएर एकचोटि उहाँलाई बोलाएर चियापानी खुवाइदियो भने त्यसैबाट पुलकित हुनेछ। तपाईँले यस विगतको 1-2 महिना अगाडिको तपाईँले पुलकित भएको देख्नुहुन्छ। केही नेताहरू जसले चाहिँ वर्तमान सरकारको विरोधमा लागेका नेताहरू गएर सिभिल सोसाइटी केही नेताहरूसँग गएर बसिदिनु भयो, चियापानी खाइदिनु भयो, केही राम्रो कुरा गरिदिनु भयो, त्यसैबाट पुलकित भएर लाग्नुभयो। अब यो के हो राजनीति? यो भनेको सिभिल सोसाइटीले राजनीति गर्दैन, राजनीति गर्छ, तर सिभिल सोसाइटीले कुनै पनि दलको राजनीति गर्दैन, होइन? त्यो चाहिँ ए पोलिटिक्स भएर काम गर्छ। तर हेर्नुहोस् त, राजनीतिक दलका दुईवटा तिनवटा चारवटा नेताहरू गएर उहाँहरूको सँगै बस्दै फोटो खिचिदिनु भएको छ। यति पुलकित हुनुभयो कि अब म अचम्म लागेको छ क्या।
होइन? मेरो उपस्थिति त्यो ठाउँमा हुन्छ जो ठाउँमा हामी जुन प्रवृत्तिका विरुद्ध लागिरहेका छौँ, त्यही प्रवृत्तिसँग लागेर तपाईँ चाहिँ फोटो खिचाएर सोसियल मिडियालाई भरपुर धनी बनाउनुहुन्छ भने त्यो प्रवृत्तिमा सहयोग हुँदैन। त्यसकारण यो भनेको एकदमै स्वतन्त्र रूपमा नागरिक आन्दोलन चलाउनु पर्यो। हाम्रा नागरिक आन्दोलनमा कोही एमाले भए, कोही नेकपा भए, कोही कङ्ग्रेस भए, अब यो हामीले त्यो स्वतन्त्र हुन सक्ने अवस्था, सङ्गठित हुन सक्ने अवस्था छैन। किनभने नागरिक समाज सङ्गठित हुनको लागि पनि एकदमै एकदमै गाह्रो छ। किनभने त्यो हामीले भारतको आन्दोलनबाट पनि देख्यौँ होइन। 2011 सालमा चाहिँ 2011-12तिर चाहिँ अन्ना हजारेको त्यत्रो आन्दोलन चल्यो होइन। त्यही केही मान्छेलाई पदमा त पुर्यायो, राम्रै मान्छेलाई पुर्यायो। अहिले केजरीवालले डेली हाँकेको हामीले हेर्दाखेरि अन्ना हजारेकै आन्दोलनबाट आएको होइन। किरण बेदीको तपाईँले हेर्नुहुन्छ भने अन्ना हजारेको आन्दोलन, यद्यपि उहाँ प्रहरीमा हुँदाखेरि पनि उहाँले जिहाद छेड्नु भएको, पछि उहाँ त्यसैबाट आउनुभयो होइन। त्यस कारण सिस्रोदीको चाहिँ अहिले जुन मन्त्री हुनुभएको छ उहाँलाई पनि हेर्नुहुन्छ भने त्यो छ। त्यस कारण यो कुनै नागरिक आन्दोलन चाहिँ यो असाध्यै असङ्गठित हुन्छ होइन, असाध्यै असङ्गठित हुन्छ। त्यो असङ्गठितहरूको बिचमा एक किसिमको भ्यारिएबल खोजेर नजिक हुने हो। किनभने नागरिक आन्दोलनमा कसैको नेतृत्वमा कोही जाँदैन, कसैको नेतृत्वमा कोही जाँदैन। किनभने नागरिक आन्दोलन लागेका मान्छेहरू ऊ आफै इन्स्टिट्युसन हो, ऊ आफै संस्था हो, उसले आफैले गरिरहेको हुन्छ होइन। अहिले तपाईँले चाहिँ हेर्नुहुन्छ भने एक किसिमको प्रतिपक्षीय भूमिकामा आवाजलाई बुलन्द गरिरहेको आवाज हेर्नुहुन्छ भने डाक्टर सुरेन्द्र केसीलाई तपाईँले एप्रिसिएट गर्नुपर्छ। किनभने इन्डिभिजुअल डिफेन्डरको रूपमा चाहिँ डाक्टर सुरेन्द्र केसीले बोलिराख्नु भएको छ होइन, एक किसिमको ज्याद छेडिराख्नु भएको छ। त्यसकारण नागरिक आन्दोलन कसैको नेतृत्वमा गएर कोही घोस्न जाँदैन। नागरिक आन्दोलनहरू आफै सङ्गठित हुन्छन् र नयाँ जेनेरेसनलाई इन्सपायर गरिरहेका हुन्छन् र नयाँ जेनेरेसनहरू आउँछन्। त्यसकारण नागरिक आन्दोलन सबै मान्छे त्यहाँ आइदिएनन्, सबै मान्छे माइतीघर आएनन् भनेर त्यो गराउनु आवश्यक छैन। जो जसलाई त्यो विषय ठिक लाग्छ, जो जसलाई राजनीतिक पोल्टामा, राजनीतिक दलको नेताको पोल्टामा गएर ठोकिनुहुन्छ उहाँहरू जानुहुन्छ। जो नठोकिने मान्छेहरू बाहिरै बसेर पनि जनमत निर्माण गरिरहेका छन्।
केही प्र्याक्टिसहरू पछिल्लो दिनमा हेरिराख्दाखेरि ठुलो जमात, विशेष परिस्थितिमा पनि ठुलो युवा जमात सडकमा आयो एन्टी करप्सनको मुभमेन्ट लिएर, देशभरि त्यो किसिमको माहौल सिर्जना भएको थियो। त्यस्तै गरी आम नागरिकहरू निर्मला हत्याकाण्डका समयमा पनि त्यसरी नै सडकमा उत्रेको हामीले देखिरहेका थियौँ। तर कता कता के लाग्छ भने यो समयमा हामीले कतै नागरिकलाई पार्टीका कार्यकर्ता बढी बनायौँ, नागरिकलाई नागरिक हुन दिएनौँ, त्यस कारणले गर्दाखेरि पनि यो मुभमेन्टमा सहयोग नपुगेको पो हो कि?
राजाम चाहिँ यसरी हेर्नु, नागरिक आन्दोलनमा लागेका मान्छेहरू राजनीतिक चेत हुन्छ। यी मान्छेहरू राजनीतिक चेत बिना त्यहाँ आएका हुँदैन। राजनीतिक चेत काहीँ न काहीँ त्यहाँ हुन्छ। किनभने त्यो राजनीतिक डाइनामिक्स बुझेन भने नागरिक आन्दोलनमा ऊ आउनै सक्दैन होइन। उसले त बोल्नु पर्यो, उसले तर्क राख्नु पर्यो, उसले मान्छेलाई उराल धुराल पार्नु पर्यो, आफूलाई सङ्गठित गर्न चाहिँ उसको चेतना दिनु पर्यो भनेदेखि ऊ चेतना भएकै मान्छे हुन्छ। त्यसकारण युवाहरू जुन किसिमको आउँछन् ती आउँछन्, त्यो हरेक युवाहरू एक होल मान्छे आउँछन् होइन, एउटा कुनै एजेन्डामा एक होल मान्छे आउँछन्। कतिपय बेलामा ती एक होल आएका मान्छेले त्यो एउटा सफलताको चुरीमा पनि सफलता प्राप्त गर्छन्, कतिपय बेलामा ती सफलताहरू बिस्तारो भएर फेजल आउट भएर जाने अवस्था पनि छ। त्यसकारण यो होलहरू आउँदै गर्नुपर्छ, युवाहरू आउँदै गर्नुपर्छ। नभयो भने त भोलि फेरि नेतृत्व भएको हुन्छ नि त होइन। आजसम्म हामीले हाम्रै नेतृत्वले, सिभिल सोसाइटीकै नेतृत्वले अहिलेसम्म ल्याइरहेको छ भने योभन्दा पछिको नेतृत्व पनि तयार भएर आउनु पऱ्यो नि। त्यस कारण यो तयार हुने क्रममा युथहरूलाई आइडेन्टिटीको क्राइसिस हुन्छ। जस्तो हामी एक तहमा पुगिसक्यौँ भने अब हामीलाई आइडेन्टिटीको क्राइसिस हुँदैन, युथहरू उनीहरूलाई आइडेन्टिटी क्राइसिस हुन्छ। त्यस कारण यही आन्दोलन हो होइन। यो आइडेन्टिटी प्राप्त गर्ने आन्दोलन भनेको तपाईँको सक्रिय नागरिक आन्दोलन हो, सक्रिय राजनीतिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो। यो क्षेत्रमा नेतृत्व निर्माण गर्न सकिन्छ। युवाहरू त्यसरी आएका छन् र जति युवाहरू त्यसमा लागेका छन् उहाँहरू ज्यादै एउटा प्रशंसा योग्य कामहरू भइरहेको छ। त्यो आउनै पर्छ, नभयो भने त सरकार सुतेर जे पनि गर्छ के, सिरक ओढेर घिउ खान्छ। त्यो यस्ता यस्ता आन्दोलन आयो भने उसले यसो चाहिँ घिउ खाइरहेको सरकारले चाहिँ यसो त्यो सिरक उधारेर हेर्नुपर्ने स्थिति यो आन्दोलनले गर्छ। त्यस कारण यस्ता त आउनै पर्छ।
तपाईँहरू जस्तो व्यक्तित्व कहिलेकाहीँ आँखाको तारो बन्नुहुन्छ क्या, कुनै पनि बेलामा केही पनि घटना हुनसक्छ भन्ने कुराको पूर्व अनुमान सजिलै लगाउन सक्ने समय परिस्थितिहरू पनि सिर्जना भइरहेका हुन्छन्। कहिलेकाहीँ लाग्दैन कुन क्षेत्रमा हात हालिएछ भन्ने?
यस्तो चाहिँ राजनीति कहिलेकाहीँ त्यो घरमा परिवारमा अलिकति टर्चर हुँदाखेरि चाहिँ त्यो लाग्छ, खालि मेरो कारणले चाहिँ मेरो परिवारलाई अप्ठ्यारो पर्यो, सशङ्कित भयो, किनभने म घर बाहिर निस्केपछि भित्र कति बेला आउने हो भन्ने किसिमको जुन चिन्ता हुन्छ, जुन मेरा बच्चाहरू चाहिँ स्कुल पढाउँदाखेरि मैले आइडेन्टिटी कारणले चेन्ज गर्नुपर्ने स्तर पनि भयो, त्यसले गर्दा कहिलेकाहीँ डर लाग्छ। तर यो आन्दोलन चाहिँ आफू बुझेरै आफ्नो भनौँ न एउटा चेतना आइसकेपछि यो चाहिँ गलत भएको छ है भन्ने चेत आइसकेपछि लागेको हुनाले त्यस्तो किसिमको खासै डर चाहिँ लाग्दैन। तर अलिकति बचेर चाहिँ हिँड्नुपर्छ, अलिकति बचेर हिँड्नुपर्छ र कहिलेकाहीँ अब यो अलिकति सामाजिक इमेज पनि बनेको हुनाले पनि अलिक बचेर चाहिँ हिँड्नुपर्छ।
जुन अवस्थामा नेपालको भ्रष्टाचारले गति लिइरहेको छ र यो बढिरहेको छ, यो अवस्थामा यसको मुख्य दोषी नेता, कर्मचारी, सेवाग्राही कसलाई मान्नुहुन्छ?
सेवाग्राहीलाई बिचरा के दोष दिनुहुन्छ? सेवाग्राहीलाई त निम्छ र बिचरा केही छैन क्या, के सेवाग्राहीलाई के दोष दिने? उसलाई फुर्सद छैन। सबैलाई भ्रष्टाचार विरुद्ध बोल्ने, गर्ने, लड्ने सबैलाई फुर्सद हुन्छ, उसले गरी खानु पऱ्यो क्या, होइन? नागरिकता लिन जानु पऱ्यो, जग्गा एउटा पास गर्नु पर्यो, सानो सिफारिस लिनु पर्यो, होइन? त्यसैको आधारमा उसको नेसनल आइडेन्टिटी बन्छ, विदेशमा काम गर्न जानु पर्यो। सेवाग्राहीलाई कुनै दोष दिनुपर्ने ठाउँै छैन। त्यसकारण सबै दोषी भनेको सबभन्दा पहिले राजनीतिक नेतृत्व, त्यसपछि प्रशासनिक नेतृत्व, होइन? प्रशासनिक नेतृत्व चाहिँ एउटा राजारामजी यहाँनिर हामीले असाध्यै एप्रिसिएट गर्नुपर्छ कि जुन 20 वर्ष नेपालमा चाहिँ स्थानीय स्तरको चुनाव भएन नि, त्यो 20 वर्ष स्थानीय स्तरको चुनाव नभएको अवस्थामा जुन कर्मचारीले सरकार चलायो, त्यो चलाएबाट हाम्रो निजामती प्रशासन ज्यादै अनुभवी छ। त्यो उहाँहरूको अनुभवलाई मैले कसैले आकलन गर्दिनँ। त्यो तपाईँले हेर्नुहुन्छ भने गाविसमा बसेर एउटा सचिवले 5वटा गाविस हाँकेको थियो, होइन, 6वटा गाविस हाँकेको थियो। त्यो अनुभव, त्यो सचिवले लिएको, उनीहरूबाट लिएको कामको अनुभव, प्रशासनिक सञ्चालन गर्दाखेरिको अनुभव, त्यो एउटा हाम्रो अझै छ। अहिले पनि तपाईँको हेर्नुहुन्छ भने यो बाटोहरू निर्माण भइरहेको छ, विकासका कामहरू भइरहेको छ, विभिन्न खालको कामहरू भइरहेको छ। यो राजनीतिक दललाई मैले जस दिनेवाला छैन। यो सबै प्रशासनिक नेतृत्वले काम गरिरहेको छ क्या, काहीँ न काहीँ काम गरिरहेको छ। त्यसकारण त्यसलाई अब प्रशासनिक नेतृत्वमा एउटा व्यक्तिले कति फरक पार्दो रहेछ भन्ने कुरा त तपाईँले कुलमान घिसिङको एउटा सानो उदाहरणले तपाईँले हेर्न सक्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि प्रशासनले चाह्यो भने धेरै काम गर्न सक्छ, तर राजनीतिक नेतृत्वले डिस्टर्ब गर्छ, उनीहरूलाई ज्यादै डिस्टर्ब गर्छ। यो हुने नहुने काम गराउनको लागि डिस्टर्ब गर्छ। तपाईँले अहिले हेर्नुहुन्छ भने प्रदेशमा सचिवले जान किन चाहँदैन, प्रदेशमा ऊ चाहिँ सहसचिव जान किन चाहँदैन भन्दा प्रदेशमा निजामती प्रशासनलाई काम गर्न सक्ने स्थिति नै छैन। यस्तो छ कि तपाईँले प्रदेशको चाहिँ नेतृत्वहरूबाट कुनै काम लिनु पर्यो भनेदेखि कामसाम छोड्नुहोस्, मैले जे भन्छु त्यो मान्नुहोस् भन्ने अवस्था चाहिँ छ। त्यसै भएर प्रदेश अहिले बदनाम भएको अवस्था चाहिँ छ र कुनै निजामती कर्मचारी बाध्यताले बाहेक ऊ त्यहाँ जान सक्ने स्थिति। झन् अब प्रदेशले आफ्नो चाहिँ स्थानीय कर्मचारी भर्ना गरिसकेपछि त त्यो प्रदेशका स्थानीय कर्मचारीहरू अब त्यो केही वर्षपछि हेर्नु होला उनीहरू चाहिँ क्रोनिक भएर जान्छन्। कुनै पनि ठाउँमा उनीहरू लिडरसिप रिसाइकल हुने ठाउँ र उनीहरू परिवर्तन गर्ने ठाउँ र नयाँ सिक्ने ठाउँ जाने अवसर नपाइसकेपछि त्यही प्रदेशभित्र बसिसकेपछि जसरी बिहारमा जुन कर्मचारीको प्रवृत्ति थियो, एउटा बिडी समेत नछोड्ने प्रवृत्ति थियो, अब केही वर्षपछि तपाईँ हेर्नु होला हाम्रो प्रदेशका कर्मचारी र स्थानीय तहमा भर्ना गरेका कर्मचारीले एउटा चुरोट पनि भ्रष्टाचार गर्न छोड्दैनन् उनीहरूले। यो किसिमले डिजास्टर भएर जाने अवस्था चाहिँ छ।
यो त डरलाग्दो स्थिति देखाउनु भयो।
डरलाग्दो स्थिति छ। तपाईँ जुन किसिमले हामीले स्थानीय स्वायत्तताको आधारमा प्रदेशले कर्मचारी भर्ना गर्न पाउने, स्थानीय सरकार उसले पालिकाहरूले भर्ना गर्न पाउने भनेर जुन किसिमले हामीले छोडेका छौँ, ती कर्मचारीहरूमाथि म त भन्छु साइकोलोजिकली अन्याय छ। न उनीहरूले नयाँ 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 कुरा सिक्न पनि पाउँदैनन्, किनभने हरेक कर्मचारीको कार्यालयमा एउटै कार्यालयमा एउटा मान्छे 2 वर्षभन्दा बढी टिक्नु हुँदैन क्या। त्यो 2 वर्षभन्दा बढी टिक्ने बित्तिकै उसको चाहिँ जुन इनोभेसन छ, इनोभेसन चाहिँ हराएर जान्छ र उसको चाहिँ गठजोडहरू अनावश्यक रूपमा चाहिँ सङ्गठित भएर जान्छ र उसले कामै टेर्दैन, कामै गर्दैन। अब त्यो प्रदेशमा तपाईँको अब स्थानीय पालिकाले भर्ना गरेको कर्मचारी तपाईँ कहाँ सरुवा गर्नुहुन्छ? स्थानीय प्रदेशले भर्ना गरेको त अलिकति एकाध जिल्ला पठाउन सक्ला, तैपनि अब सक्ने अवस्था चाहिँ छैन। अब त्यो अहिले त हेर्नुहोस् भर्खर भर्खर कर्मचारी आएका छन्, सिक्दै छन्। अब केही वर्षपछि, यो 2-3 वर्षपछि तपाईँले हेर्नुहोला प्रदेश र गाउँपालिकामा स्थानीय तहबाट भर्ना गरेका कर्मचारीहरूले कस्तो वितरण मचाउँछ। अब हेर्दै जानुहोला, हामी बिहार र युपीभन्दा बाहिरको अवस्थाबाट गुज्रिनेवाला छैन।
तपाईँले यस्तो तरिकाले भनिरहँदा, यो किसिमको भयङ्कर स्थिति देखाइरहँदा नीति निर्माण गर्ने मानिसहरू, नीति निर्माण गर्ने तहमा यो कुरा किन पुग्दैन?
होइन, त्यो राजनीतिक दलको यस्तो किसिमको साइकोलोजी बनेको छ कि यो चाहिँ सङ्घ भर्सेस स्थानीय तह भएको छ क्या। अब स्थानीय तहले भने सबै चाहिँ सङ्घले हामीलाई डिस्टर्ब गर्यो भन्ने, अनि सङ्घले भन्ने हामी सबैलाई डिभोल्युसन गरी तल दिइसक्यौँ, तपाईँ के खोज्ने भनेर भन्ने। र अहिले तपाईँको सातै प्रदेशले बजेट पास गर्यो होइन, त्यो सातै प्रदेशको बजेट तपाईँले हेर्दाखेरि विरक्त लागेन? अधिकांश बजेट 100% जस्तो बजेट तपाईँ सङ्घमा चाहिँ डिपेन्ड भएर तपाईँ बजेट बनाउनुहुन्छ भने अब हामीले सङ्घ किन चाहियो, के अरे प्रदेश किन चाहियो क्या? प्रदेशले आफ्नो आम्दानी नगर्ने, आफ्नो खर्च नउठाउने, चुनाव हारिन्छ भनेर स्थानीय तहमा केही रेभिन्यू कलेक्सन पनि गर्न नसक्ने हैसियत बनाउने र सबै सङ्घले मात्रै दिएर प्रदेश चलाउने हो भने के अर्थ हो? हामीले प्रदेशलाई डिभोल्युसन गरेको, स्थानीय तहलाई गरेको त उसले स्थानीय आम्दानी पनि गर्छ, उसले त्यहाँको चाहिँ स्थानीय उत्पादनलाई पनि देख्छ, कर पनि असुली गर्छ, लाग्नु पनि लिनुपर्ने ठाउँमा कर पनि उठाउँछ भनेर प्रदेश र स्थानीय तह तोकेको हो। अनि सबै पैसा सङ्घबाट नै माग्ने हो र उसैको आधारमा बजेट बनाउने हो भनेदेखि त अब प्रदेशहरू किन चाहियो क्या? म त त्यसकारण चाहिँ म त मेरो आफ्नो धारणा स्पष्ट छ, हामीहरू जनताकै बिचमा पनि बिस्तार बिस्तार प्रदेश एलर्जिक हुन थालेको छ र स्थानीय निकायलाई बलियो बनाएर जाने हो भने प्रदेशको आवश्यकता छैन र हामीले यो ढङ्गले प्रदेशमा चाहिँ धुलो उडाएर मन्त्री दौडाउनु पर्ने अवस्था चाहिँ छैन,
मान्छे पालिरहनु पर्दैन।
यो जरुरी छैन। यो अनावश्यकको तामझाम तपाईँहरू हेर्नुहुन्छ, प्रदेशको चाहिँ वितण्डा तपाईँले हेर्नुहुन्छ होइन। अहिले त भन्न सकेला केही, अहिले हेर्नुहुन्छ भने प्रदेश दुई बाहेक, अपवाद बाहेक, अन्यथा नलागोस्, प्रदेश दुई बाहेक अरूका नेता, अरू प्रदेशका 6वटा प्रदेशका नेताहरूले यो प्रदेश हुनुपर्छ भन्ने नेताहरूमा पनि बिस्तारै हुनु हुँदैन भन्ने नेताहरूमा पनि त्यो परिचय गइसकेको छ। आम जनता त एलर्जिक भइसकेका छन्।
सन् 2011मा महासन्धिमा नेपालले हस्ताक्षर गरिरहँदाखेरि अहिलेसम्मको समयसम्म आइपुग्दाखेरि यहाँले के सिचुएसन पाउनुहुन्छ, कस्तो अवस्था देख्नुहुन्छ?
जुन किसिमले हामीले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र भइसकेपछि हामीले एक किसिमको तयारी जुन गर्नुपर्ने हो, त्यो केही केही कामहरू चाहिँ भएको छ। जस्तो मनी लन्ड्रिङ डिपार्टमेन्टको कुरा भएको छ, भ्रष्टाचार विरुद्धको एउटा केही ऐन कानुनहरूलाई सुधार गर्ने काम भएको छ। त त्योभन्दा बढी केही भएको जस्तो मलाई लाग्दैन, किनभने हरेक दुई दुई वर्षमा यसको चाहिँ एक किसिमको रोटेसनमा चाहिँ हामीले पेयर ग्रुपको स्टडी हुने पनि गरेको छ। त्यसमा हामीले खासै सुधार गरेको अवस्था चाहिँ छैन। र पहिले पहिले त प्रधानमन्त्रीको कार्यालयमा यसैको चाहिँ एउटा अनुगमन गर्ने निकाय पनि स्ट्रङ बनाएको थियो भन्ने सुनिन्थ्यो। अब अहिले पछिल्लो पटक त त्यो प्रधानमन्त्री कार्यालय के भएको छ त्यो भन्न सकिँदैन अहिले। त्यसकारण स्थिति यसलाई भन्छ नि डामाडोल.com भने जस्तो चाहिँ भएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब उपाय के त नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि? यहाँ प्रदेशमाथि पनि प्रश्न उठाइरहनु भएको छ, उहाँहरूको काम कारवाहीप्रति पनि प्रश्न उठाइरहनु भएको छ, प्रशासनिक निकायमा पनि त्यही किसिमको देखिरहनु भएको छ। अब उपाय के त? कसरी हामी समाजमा सुशासन स्थापना गर्न सक्छौँ?
राजारामजी, एउटा निवेदन गरौँ यहाँलाई, भ्रष्टाचार विरुद्धको एउटा क्विक फिक्सिङ चाहिँ हुँदैन। एउटा स्वाट्ट एउटा ट्याब्लेट खुवाइदिनुहोस्, सिटामोल खुवाइदिनुहोस्, त्यो एकछिनपछि ज्वरोको पारो चाहिँ तल घटेर त्यो खालको आउँदैन। भ्रष्टाचार विरुद्ध चाहिँ लडाइँ लड्दै लड्ने जानुपर्छ, अगाडि बढ्नुपर्छ। र यो चाहिँ राजनीतिक नेतृत्वमा एउटा गठ भएको मान्छे पुग्नुपर्छ क्या, गठ भएको मान्छे पुग्नुपर्छ कि म सकिएँ कि मैले सुधार गरेँ भनेर हेर्नुहुन्छ। त्यो उदाहरण हामीले सिङ्गापुरमा देख्यौँ, हामीले चाहिँ दक्षिण कोरियामा हामीले देख्यौँ र बङ्गलादेशमा पनि मैले त्यो अनुभूति बिस्तार बिस्तार मैले देखिरहेको छु। इन्डियामा पनि आइसकेपछि तपाईँ चाहिँ प्रधानमन्त्री मोदीलाई जतिसुकै दुत्कार्नुहोस्, तर प्रधानमन्त्रीले एउटा इन्डियालाई सेपिङमा ल्याउने स्थितिमा लगेको छ। सेपिङमा यद्यपि उनी चाहिँ पश्चिम बङ्गालबाट चुनाव बटारिए पनि, चुनाव हारेको अवस्था भए पनि, अरू अरू प्रान्तमा पनि हारेको अवस्था भए पनि एउटा सेपरको रूपमा चाहिँ खोलेको छ। अब हाम्रो मुलुकमा पनि केही वर्तमान प्रधानमन्त्री केपी ओलीले एउटा सेपरको भूमिका खेल्नुहुन्छ, बिस्तारै सेपमा ल्याइदिनुहुन्छ र एउटा हस्तान्तरण गरिदिनुहुन्छ, एउटा मोडल प्रस्तुत गर्नुहुन्छ भन्नुभएको थियो। त्यो विश्वास मेरो टुट्यो अहिले, अब छैन। अब त्यसकारण अब अहिलेको प्रतिपक्ष भनेको त प्रतिपक्षको आवाज बोल्ने भनेको त तपाईँको जस्तै टेलिभिजन कार्यक्रम माउन्टेन टेलिभिजनले चलाउला, अन्य टेलिभिजनले चलाउला, हामी जो सडकमा बोल्नेहरू छौँ हामीहरू बोलौँला र सञ्चार माध्यमले जुन किसिमको लेख्ने र एउटा भण्डाफोर गर्ने कामहरूमा उहाँहरूले एउटा प्लेटफर्म दिइराख्नु भएको छ। हो, त्योभन्दा अर्को उपाय छैन, किनभने जुडिसियरी भ्रष्टाचार विरुद्ध लडाइँमा ऊ तयार छैन।
प्रहरी प्रशासनमा केही नेतृत्व बाहेक अरूले खासै ठुलो भूमिका खेलेको देखिन्न। निजामती प्रशासन राजनीतिक छायामा अहिले परेको छ, उसले बोल्न सक्ने अवस्था छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा जाजुलेमान हुन्छ जस्तो लागेको थियो, अब त्यो निम्छरो हुँदै गएको अवस्था छ। त्यसले गर्दा सबैभन्दा चाहिँ ठुलो चाहिँ राजनीतिक दलको दलबाट र अदालतबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ह्यामर हानिसकेपछि म चाहिँ अलिकति निराश भएको छु।
अब के राजनीतिक दलबाट त्यस्तो नेतृत्व आउँछ जस्तो लाग्छ अहिलेको सिनेरियो हेरिराख्दाखेरि?
त्यो राडारमा देखिएन हौ, के गर्ने होला, राडारमा त्यो देखिँदैन, रहरलाग्दो केटो जेठाजु परेछ भने जस्तै भएका छन्। तर केही तेस्रो पुस्ताका नेताहरू चाहिँ छन्, केही तेस्रो पुस्ताका, अहिलेको पहिलो पुस्ता र त्यसपछि भएका एक किसिमको लेयर छ, त्यो फेज आउट हुन्जेलसम्म त्यही पनि फेरि डाइल्युट भएर जाने हो कि मलाई थाहा छैन। केही युवा नेतृत्वहरू चाहिँ छ राजनीतिक नेतृत्वमा, उनीहरूबाट चाहिँ केही आशा गर्न सकिन्छ होइन।
त्यो नेतृत्व त पार्टीभित्रै अल्पमतमा छ।
अल्पमतमा छ, तर त्यसले विद्रोह चाहिँ गरिरहेछ, त्यो लड्न चाहिँ लडिरहेको, त्यो सङ्ख्या कम छ। किनभने ऊ भित्रै आफ्नो कन्टेम्पोरेरीबाट पनि ऊ लडाएर फिल्टर भएर जानु पऱ्यो नि। त्यो कन्टेम्पोरेरी बिचकै चाहिँ लडाइँ त्यो नेकपा एमालेमा पनि छ। नेकपा माओवादी मैले त्यो देखिरहेको छैन, किनभने त्यो एक किसिमको चाहिँ एकदलीय तानाशाही प्रवृत्तिबाट गएको हुनाले सिङ्गल नेतृत्वमा त्यही पनि चुनाव गर्नु नपर्ने, म नेता भएँ भनेर जाने भएको हुनाले नेकपा माओवादीबाट मैले त्यो नेतृत्व देखाएको छैन। नेकपा एमाले को एक किसिमको लेयर थियो, त्यो पनि अहिले चाहिँ पार्टी आफै भद्रगोल भएको हुनाले त्यो छैन। नेपाली कङ्ग्रेसभित्र केही नेताहरू छन्, विद्रोह गरिरहेका नेताहरू छन्, उनीहरू आफ्नै पेयर ग्रुपबाट एउटा प्युरिफाइड हुनको लागि, छनौट हुनको लागि त्यो आन्दोलन रत रहेको र उनीहरूले अलिकति माथिल्लो तहमा पनि धक्का दिन सुरु गरेको मैले चाहिँ पाएको छु। किनभने युवा नेतृत्वले पनि महामन्त्रीको नेतृत्व चाहिँ तहको चाहिँ चुनाव लड्ने र भोलि म आफै उठ्छु भन्ने किसिमको एउटा हुङ्कार फोक्ने कामहरू भएको छ। एमालेमा पनि त्यो सुरु भइसकेको थियो, तर त्यो बिस्तारै बिस्तारै विद्रोह भएर गएको छ।
हस्, हामी कार्यक्रमको अन्तिम समयमा आइपुग्यौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद र माउन्टेन टेलिभिजन टिम परिवारलाई पनि विगतमा पनि धेरैचोटि आएर मैले बोल्ने अवसर पाएको थिएँ, आज पनि यहाँले अवसर दिनुभयो, यहाँको लागि सबैलाई धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले नेपालमा बढ्दै गएको भ्रष्टाचार र अनियमितताका कारण नियन्त्रणका प्रयासहरू तथा सुशासन कायम गर्न सरकारवाला निकायले खेल्नुपर्ने भूमिकाका विषयमा यसका अभियन्ता, सुशासन विज्ञ, नागरिक समाजका अभियन्ता केदार खड्कासँग कुराकानी गऱ्यौँ। आजको माउन्टेन संवाद यहीँलाई सकियो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।